दिनदहाडै मान्छे काट्नेलाई छाडेको खुसीयालीमा पार्टी गरे। घाटामा भएको आयल निगमलाई बोनस बाँड्ने रकम कहाँबाट आयो रवि लामिछाने। दर्शकवृन्द स्वागत छ आजको एक्सक्लुसिभ रिपोर्टमा। दर्शकवृन्द भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घाटामा भएको आयल निगमलाई बोनस बाँड्ने रकम कहाँबाट आयो भन्ने प्रश्न गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सधैँभरि घाटामा भएको आयल निगमलाई बोनस बाँड्ने रकम कहाँबाट आयो भन्ने प्रश्न गरेका हुन्। उनले भने, यो आयल नियम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि आफै गर्छ अनि कर्मचारीलाई पनि बोनस बाँड्न भ्याउँछ, घाटामा छु भन्छ। स्वचालित मूल्यबाट चल्ने भए मूल्य घटेको बेला किन यसले 2 दिनसम्म मूल्य घटाउँदैन किन?